नमस्कार, नेपाल अनि संसारको कुना कुनामा छरिएर बसे पनि हामीसँग जोडिएर हामीले हेरिरहनुभएका सम्पूर्ण नेपाली मनहरूलाई एकमुष्ट रूपमा स्वागत गर्न चाहे हाम्रो युट्युब च्यानल घर जग्गा काठमाडौँमा। सधैँ चाहिँ नयाँ नयाँ घर जग्गाहरू बिक्रीमा ल्याएर आउने क्रममा आज धेरै नै सस्तो तर राम्रो ठाउँमा रहेको जग्गा बिक्रीमा ल्याएर आइसकेका छौँ। यो जग्गाको सम्पूर्ण विवरण, मूल्य कति, कहाँबाट जाने सबै बताउनु छु। त्यसको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामीलाई पहिलोचोटि हेर्दा हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। तपाईँले यो ब्याकग्राउन्डमा देखिरहनु भएको जग्गा नै रहेको छ आज बिक्रीमा। तपाईँले चाहिँ यहाँ 13 फुटे बाटोको एक्सेस पाउनुहुनेछ भने टोटल क्षेत्रफल 17.5 आना रहेको छ। तपाईँले यहाँ चाहिँ दुईवटा टुक्रा पाउनुहुनेछ होइन। तपाईँले छानी छानी लिन सक्नुहुनेछ, एउटा 10 आनाको टुक्रा, अर्को 7.5 आनाको टुक्रा छानी छानी लिन सक्नुहुनेछ। अब म तपाईँलाई यो जग्गाको चारै कुना पनि देखाउनेछु होइन। यो चाहिँ तपाईँले 13 फुटे बाटो पाउनुहुन्छ। यो टक्क यो बाटो रहेको छ भने यहाँभन्दा 2-3 किता अगाडि चाहिँ ढलान बाटो रहेको छ, हेर्न सक्नुहुनेछ। टिका भैरवदेखि हेटौडा जाने मेन हाइवेबाट जम्मा 200 मिटरको डिस्टेन्समा रहेको, एकदमै हाइटमा रहेको, बिहानदेखि बेलुकासम्म घाम लाग्ने ठाउँमा रहेको छ भने वरिपरि बस्ती भइसकेको सुन्दर बस्ती सभ्य समाजको बिचमा रहेको छ भने नजिकै school, college, bank, finance, hospital, रुटको गाडी, वडा कार्यालय, पुलिस चौकी, सुपर मार्केट सबैले सुविधा सम्पन्न ठाउँमा रहेको छ। यो लोकेसनमा तपाईँले यतिको बजेटमा जग्गा कहीँ पाउँदै पाउनुहुन्न, मात्र यहाँ मात्रै पाउनुहुन्छ। त्यसैले मौकाको फाइदा उठाउनुहोला। सिधै मैले माथि जग्गाको लागि भन्ने नम्बर राखिसकेको छु, त्यहाँ सम्पर्क गरेर भोलि नै फिल्ड भिजिट गराएर पर्सि नै बैना गरेर आफ्नो लागि एउटा किता भए पनि बुक गरेर राख्न सक्नुहुनेछ। म तपाईँले यहाँ अब चारै कुना देखाउन गइरहेको छु। टक्क यहाँ किला गाड्नुपर्छ, यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले जानकारी गराइसक्यो। यो टक्क 13 फुट बाटो रह्यो भने यो किला रहेको छ, यहीँदेखि सुरु हुन्छ होइन। टक्क यहाँ हेर्न सक्नुहुन्छ, यहाँदेखि ऊ त्यो भित्रसम्म रहेको छ भने त्यो माथिको जङ्गल देखिरहनु भएको छ नि, त्यो सार्वजनिक जग्गा रहेको छ होइन। तपाईँले जग्गा किनिरहँदाखेरि त्यो पनि तपाईँले युज गर्न पाउनुहुनेछ, एकदमै फाइदा रहेको छ। टक्क हेर्न सक्नुहुनेछ होइन। चार कुना स्क्वायर मिटरको रुमाल आकारका जग्गा टुक्रा रहेका छन्। यहाँ तपाईँले दुईवटा टुक्रा पाउनुहुनेछ होइन, एउटा 10 आनाको, एउटा 7.5 आनाको, टोटल 17.5 आना जग्गा रहेको छ। म तपाईँलाई यो चारै कुना देखाउँदै रहेछु कि पूर्व, म तपाईँलाई यहाँको चारै कुना देखाउँदैछु होइन। पूर्व, उत्तर, दक्षिण फेस गरेको रमाइलो घमाइलो ठाउँमा रहेको छ। ल टक्क हेर्न सक्नुहुन्छ, यहाँबाट सुन्दर भ्यू देखिने ठाउँमा यो तलको टिका भैरव भयो होइन। त्यो टिका भैरवदेखि हेटौडा जाने मेन हाइवेबाट जम्मा 200 मिटरको डिस्टेन्समा मात्रै रहेको छ। यो एकदमै हाइटमा रहेको होइन, बस्तीहरू भइसकेको, तुरुन्तै घर बनाएर बस्न मिल्ने ठाउँमा रहेको छ भने अहिले लगानी गरिरहेको छु, पछि धेरै प्रफिटमा बेच्छु भन्ने मिल्ने ठाउँमा रहेको छ। अब म तपाईँलाई यहाँको त्यो किला देखिरहनु भएको छ नि, त्यो किलादेखि चाहिँ टक्क लाएर सिधा आउँछ होइन। यो यहाँ चाहिँ हल्का जङ्गल टाइपको छ, यो चाहिँ हल्का सफा गऱ्यो भने एकदमै राम्रो हुन्छ होइन। तपाईँले हेर्न सक्नुहुन्छ, टक्क यहाँसम्म रहेको छ होइन। म तपाईँहरूलाई सबै देखाउँछु कि जग्गा किनेपछि सबै हेरेर किन्नुपर्छ होइन। टक्क यहाँसम्म रहेको छ होइन। अनि यहाँदेखि चाहिँ अघि मैले माथि किला देखाएको ठाउँमा सिधा यस्तो खालको जानेछ भने अब यहाँबाट पनि सिधै माथिसम्मै गएको छ, हेर्न सक्नुहुनेछ। एकदमै राम्रो ठाउँमा रहेको छ होइन, एकदमै प्राइम लोकेसनमा रहेको छ। मेन हाइवेदेखि जम्मा 200 मिटरको डिस्टेन्समा मात्रै रहेको छ भने रमाइलो घमाइलो ठाउँमा रहेको छ, हेर्न सक्नुहुन्छ होइन। एकदमै हाइटमा रहेको यहाँ किला हेर्न सक्नुहुन्छ, यो किला गाड्नु भएको छ नि, हो टक्क यहीँसम्म रहेको छ र यहाँदेखि सिधा माथि जान्छ होइन। 17.5 आनाको क्षेत्रफल छ नि त साथीहरू, हेर्न सक्नुहुन्छ होइन। यो चाहिँ यतापट्टि पनि सार्वजनिक जग्गा रहेको छ। यो जङ्गल सबै सार्वजनिक भन्नु भने यो माथि पनि सार्वजनिक जग्गा रहेको छ। तपाईँले यहाँ जग्गा किनिरहँदाखेरि त्यो पनि युज गर्न पाउन सक्नुहुनेछ। एकदमै राम्रो ठाउँमा रहेको छ होइन। अब म तपाईँलाई यहाँ माथिसम्म दृश्य देखाउने छु होइन। टक्क यो एउटा रुखको जराहरू छ नि, हो टक्क यहीँसम्म रहेको छ। अब यहाँदेखि चाहिँ अहिले यो मौसम सफा छैन होइन, नभए मौसम सफा भएको दिन चाहिँ यहाँबाट तपाईँले एयरपोर्ट हिमालको सुन्दर मनोहर दृश्य देख्न सक्नुहुनेछ होइन। हाइटमा रहेको छ, वरिपरि बस्ती भइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ सुन्दर बस्ती सभ्य समाजको बिचमा रहेको छ होइन। नजिकै स्कुल, कलेज, ब्याङ्क, फाइनेन्स, रुटको गाडी त भइ नै हाल्ने भयो होइन। यो टिका भैरवदेखि हेटौडा जाने मेन हाइवेबाट जम्मा 200 मिटरको डिस्टेन्समा रहेको छ। टक्क लगाएर हेर्न सक्नुहुन्छ होइन, एकदमै तर यस्तो सम्म फाँटमा रहेको जग्गा रहेको छ, हेर्न सक्नुहुन्छ होइन। यस्तो खालको तपाईँहरूले यो आज बिक्रीमा रहेको जग्गाको वरिपरिको दृश्य त हेरि नै हाल्नु, पक्कै पनि मन परेला, मन नपर्ने त कुरै हुँदैन होइन। यस्तो प्राइम लोकेसनमा रहेको छ, पानी बत्तीको राम्रो सुविधा रहेको छ, बत्तीको पोल यहाँ नजिकै पाउनुहुनेछ भने खानेपानीको धारा 24 घन्टा आउने ठाउँमा रहेको छ।
खानेपानीको टङ्की नजिकै रहेको छ, देउराली खानेपानी टङ्कीदेखि नजिकै रहेको जग्गा होइन, तराई जस्तो सम्म फाँटमा रहेको छ, हेर्न सक्नुहुन्छ होइन, तर एकदमै हाइटमा रहेको। यहाँबाट चाहिँ मैले तपाईँलाई अघि नै भनिसकेको छु, यहाँबाट चाहिँ एयरपोर्टको दृश्य देखिने होइन, हिमालको दृश्य, मनोहर दृश्य देखिने ठाउँमा रहेको छ। अब यसको मूल्य के कति भनेर तपाईँले सोचिरहनु होला, तर तपाईँले सोचेभन्दा पनि धेरै नै सस्तो, जम्मा आनाको 12 लाखको दरले बिक्री गर्दै हुनुहुन्छ। यसमा पनि तपाईँले अझ चाँडो गरेर लिनुभयो अझै मिलाएर डिस्काउन्ट गरेर दिन्छु भन्नुभएको छ, त्यसैले मौकाको फाइदा उठाउनु होला। अब यो आज बिक्रीमा रहेको जग्गाको सर लोकेसन बताउनु पर्दाखेरि चाहिँ ललितपुर जिल्ला गोदावरी नगरपालिका वार्ड नम्बर 9 छम्पी 3 क 3 हनुमाटमा रहेको जग्गा तपाईँले कस्तो लाग्यो? पक्कै पनि मन परेर, यदि मन पऱ्यो भने सिधै मैले माथि जग्गाको लागि भन्ने नम्बर राखिसकेको छु, त्यहाँ सम्पर्क गरेर राम्रोसँग बुझेर भोलि नै फिल्ड भिजिट गर्न र पर्सि नै बैना गरेर आफ्नो लागि एउटा किताब पनि सुरक्षित राख्न सक्नुहुनेछ। र अन्त्यमा तपाईँलाई कुन ठाउँमा कति बजेटको घर या जग्गा चाहिएको छ तल कमेन्टमा लेख्नु होला। आउँदा दिनहरूमा तपाईँले भने जस्तै घर जग्गा भिडियो ल्याएर प्रतिबद्धताका साथ आजको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते, यहाँहरूको दिन शुभ रहोस्।